म कहीँ कतै पनि सहकारीको विषयमा चाहिँ जोडिन्न म भनेर यो पनि भन्नुभएको यो विश्वास लाग्छ।
जोडिन्न, साथीहरू ढुक्क हुनुहोस्, म बेदाग छु भन्नु हो।
यो चाहिँ हो पनि, कुनै पनि सहकारीबाट ऋण लिनको लागि कति चाहिँ प्रक्रियाहरू अपनाउनु पर्छ त्यो मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा होला सायद।
तपाईँले पोखरामा चाहिँ सडकमा मान्छे उतार्न सक्नु भएन भन्ने आरोप पनि लाग्यो, जुन चितवन आउँदाखेरिको घटना रातारात प्रहरीले लानुपर्ने अवस्था भयो, तर पोखरामा देखिएन भन्ने छ।
होइन, अब कहिलेकाहीँ सङ्ख्याभन्दा सङ्केतले पनि ठुलो चाहिँ एउटा विषयलाई मोड्न सक्छ। एउटा सकारात्मक सन्देश चाहिँ दिएको छ, किनभने न्याय मरेको रहेनछ होइन भन्ने चाहिँ एउटा आशा चाहिँ लागेको छ। त्यो कारणले गर्दाखेरि एउटा कम्पनी ऐन अनुसारका कुराहरू आज आएर चाहिँ यसरी चाहिँ एउटा प्रतिशोधपूर्ण रूपमा चाहिँ गरिएको त प्रष्ट देखिएको छ। एउटा कास्कीको सांसदको हैसियतले र अर्को मेरो राजनीतिक कर्तव्य पनि हुन आउँछ, किनभने पार्टी सभापति कास्कीको प्रहरी हिरासतमा हुँदै गर्दा मैले पनि कुनै कार्यक्रमहरू आफ्नो नेतृत्वमा गर्नुपर्छ भन्ने हेतुले आफ्नो क्षेत्रमा न्यायमूर्तिहरूले न्याय दिनुहुनेछ भन्नेमा म पूर्ण विश्वास छु र विश्वस्त रास्वपा परिवार छ।
आफ्नो क्षेत्रमा अझ तपाईँहरू विश्वस्त हुनुहुन्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दर्शकवृन्द, आज कास्की जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध अभियोजन पत्र चाहिँ दर्ता भइसकेको छ र यसै सिलसिलामा हामीसँग कास्कीका रास्वपा सांसद शिव नेपाली हुनुहुन्छ। उहाँले 63 दिन चौतारामा बसेर चाहिँ शान्तिपूर्ण रूपमा धरना दिनुभयो। के रहेछ रवि लामिछाने कास्की गइसकेपछि कास्कीका जनताले कसरी हेरेका छन्, उहाँहरूको जुन धरनाले के कस्ता राजनीतिक सन्देशहरू दियो भनेर त्यो विषयमा हामी छोटो संवाद गर्दैछौँ। मान्यज्यू, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
शान्तिपूर्ण रूपमा 63 दिन सभापति कास्की पुगिसकेपछि धरनामा बस्नुभयो, कस्तो रह्यो अनुभव?
हो, एउटा यो राजनीतिमा लागिसके पछाडि, यो राजनीतिक चपेटाभित्र पार्टी परिसके पछाडि र पार्टी सभापतिलाई जुन चाहिँ एउटा पक्राउ पुर्जी गरेर चाहिँ कार्तिक 2 गते चाहिँ कास्कीको प्रहरी हिरासतमा काठमाडौँबाट लगिसके पछाडि सडक आन्दोलन हुँदै हामी कास्कीको मानवाधिकार चोकको चौतारोमा शान्तिपूर्ण धरना कार्यक्रम जुन चाहिँ हाम्रो सडक आन्दोलन चाहिँ केन्द्रीकृत भएर काठमाडौँ आयो। त्यस पछाडि चाहिँ एउटा कास्कीको सांसदको हैसियतले र अर्को मेरो राजनीतिक कर्तव्य पनि हुन आउँछ, किनभने पार्टी सभापति कास्कीको प्रहरी हिरासतमा हुँदै गर्दा मैले पनि कुनै कार्यक्रमहरू आफ्नो नेतृत्वमा गर्नुपर्छ भन्ने हेतुले आफ्नो क्षेत्रमा र कतिपय कुराहरू गर्दै गर्दा कुन किसिमले कस्तो प्रभाव पार्न सकिन्छ भन्ने हेतुले मैले चाहिँ एउटा शान्तिपूर्ण तरिकाले एउटा चौतारोमा बसेर चाहिँ एउटा शान्तिपूर्ण धरना कार्यक्रम, राजनीतिक प्रतिशोध विरुद्धको चाहिँ शान्तिपूर्ण धरना कार्यक्रम गरेँ।
आफ्नो क्षेत्रमा अझ
यो गर्दै गर्दा मलाई यो शान्तिपूर्ण धरना कार्यक्रममा 87 वर्षीय आमा रत्नचोक निवासी दुर्गा अधिकारी, सङ्कल्प भाइ, द्रोण भाइ, सुरज भाइ लगायत मेरो पार्टीको केन्द्रदेखि प्रदेश, जिल्ला, पालिका, महानगर र वडा तहमा विभिन्न संरचनामा विभिन्न चाहिँ पदमा रहनुभएका साथीहरूले साथ दिनुभयो र म 63 दिनसम्म जुन चाहिँ अभियोजन दर्ता नहुनुभन्दा एक दिन अगाडि, म्याद त त्यही दिनै थियो, त्यही बेलुका नै 12 बजे सकिन्थ्यो, त्यस कारणले गर्दा मैले आफ्नो राजनीतिक धर्म निभाउनुपर्छ भन्ने हेतुले यो गरेको हुँ। र जब चाहिँ यो कास्की जिल्ला अदालतमा चाहिँ पार्टी सभापति को चाहिँ अभियोजन मुद्दा दर्ता हुने भनिसके पछाडि एउटा विधायिकाको नाताले अब सम्मानित अदालतले गर्नुपर्ने कुराहरू सम्मानित अदालतबाट हुन्छ।
अब अदालतलाई छोडिदिनुपर्छ
त्यो कारणले गर्दा अदालतमा पुगिसकेका कतिपय कुराहरूमा हामी राजनीतिज्ञहरू चाहिँ हस्तक्षेप गर्नु हुँदैन भन्ने चाहिँ एउटा मनमा सकारात्मक आशा, विश्वास, भरोसा लिएर त्यो दिन चाहिँ मैले 63 दिनमा विसर्जन गरेँ।
मनमा हो। जस्तो मान्यज्यू, तपाईँको सामाजिक सञ्जालहरू, तपाईँले दैनिक गरेको अपडेटहरू हेर्दाखेरि कहिलेकाहीँ एक्लै पनि चाहिँ राजनीतिक प्रतिशोध विरुद्ध भनेर तपाईँले फोटोहरू राख्नुभयो, कहिलेकाहीँ चाहिँ भरिभराउ रह्यो। के हुँदो रहेछ सडकमा बस्दाखेरि, कसरी हेरे पोखरेली जनताले? जस्तो तपाईँले पोखरामा चाहिँ सडकमा मान्छे उतार्न सक्नु भएन भन्ने आरोप पनि लाग्यो, जुन चितवन आउँदाखेरिको घटना रातारात प्रहरीले लानुपर्ने अवस्था भयो, तर पोखरामा देखिएन भन्ने छ।
होइन, अब कहिलेकाहीँ सङ्ख्याभन्दा सङ्केतले पनि ठुलो चाहिँ एउटा विषयलाई मोड्न सक्छ। त्यो कारणले गर्दाखेरि म फेरि अलिकति भाइलेन्सभन्दा अलिकति पिसफुल तरिकाले पनि आफ्ना राजनीतिक शान्तिपूर्ण रूपले पनि आफ्नो राजनीतिक मुद्दाहरू चाहिँ राख्न सकिन्छ भन्ने चाहिँ एउटा इच्छाले गर्दाखेरि चाहिँ एउटा मनोक्रान्ति, शान्ति, मन्द क्रान्ति चाहिँ मैले आफूको चाहिँ अगुवा गरेको हुँ।
शान्तिपूर्ण रूपमै हो,
र जति पनि कुराहरू पोखराले चाहिँ साथ दिएन भने यो चाहिँ कदापि होइन, किनभने यति बेलाको मौसम, त्यति बेलाको समय भनेको तपाईँको अब चाडबाडको समय थियो होइन।
चाडबाडको समय थियो हो,
कतिपय चाहिँ किसान दाजुभाइहरू चाहिँ आफ्नो चाहिँ मेसोमेलो चाहिँ अब धानखेत होइन थन्क्याउने चाहिँ समय पनि परेको अवस्था थियो र भ्याउनु हुने पर्यटकीय नगर पनि हो र पोखरा एक हिसाबले चाहिँ अलिकति शान्ति चाहन्छ, किनभने म त्यहाँको चाहिँ स्थानीय बासिन्दा भएको हैसियतले पोखरामा भएका कतिपय चाहिँ यो राजनीतिक आन्दोलनहरूमा कहिलेकाहीँ अलिकति शान्ति चाहेको चाहिँ देखेर आएको हुँ।
फेरि पर्यटकीय नगरी पनि हो।
त्यो कारणले गर्दाखेरि
जस्तो मानेज्यू, अब के छ तपाईँहरूको सम्मानित अदालतमा अब मुद्दा गइसकेको छ, अब भोलिबाट पर्सिबाट लगत्तै थुन्सेकका बहसहरू सुरु हुन्छ। तपाईँहरूले त भिक्रान भिक्रान वकिलहरू चाहिँ उतारेका छन्, रविले हेर्नुहोस् भनेर चाहिँ महँगा महँगा वकिलहरू, प्रभावशाली वकिलहरू ल्याउनु भएको छ। के छ अपेक्षा, के छ रास्वपाको?
होइन, मेरो हिजो पनि अपेक्षा त्यही थियो र आज पनि अपेक्षा त्यही रहन्छ र भोलि पनि मेरो अपेक्षा त्यही रहन्छ। सम्मानित अदालतको चाहिँ हामीले चाहिँ जहिले पनि सम्मान गर्नुपर्छ। हाम्रो देशमा मलाई लाग्छ शाही कालमा पनि राजा वीरेन्द्रको विरुद्ध पनि तपाईँको चाहिँ सम्मानित अदालतले निर्णय गरिदिएको चाहिँ हामीले थाहा भएकै कुराहरू हुन्।
हो, सम्मानित अदालतले निर्णय गरिदिएको हो,
त्यो कारणले गर्दा सम्मानित अदालतप्रति चाहिँ आशा, भरोसा र विश्वास म लगायत सम्पूर्ण आम रास्वपा परिवार र आम चाहिँ जनताको छ, सधैँ रहन्छ। त्यो कारणले गर्दाखेरि अब वकिलहरू एउटा न्यायिक प्रक्रियामा चाहिँ लाग्नु भएको छ, उहाँहरूले पनि आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुहुनेछ। अब तपाईँले भने जस्तै अब एकदमै भनेर जुन भन्नुभएको छ, प्रभावशाली वकिलहरू भनेर भन्नुभएको छ होइन, ठिक छ।
प्रभावशाली वकिलहरू हुनुहुन्छ तपाईँहरूको पार्टीका तर्फबाट, सभापतिको तर्फबाट
अब यो चाहिँ न्यायिक प्रक्रियामा राख्नुपर्ने चाहिँ वकिलहरू राखिएको हो। त्यो कारणले गर्दा उहाँहरूको भूमिका महत्त्वपूर्ण पनि छ। उहाँहरूले निभाउने चाहिँ भूमिकाहरू महत्त्वसँगै एउटा सत्यको लागि चाहिँ बहस गर्नुहुनेछ। सत्य के हो, झुटो के हो र चाहिँ सम्मानित अदालतमा अब न्यायाधीश श्रीमानज्यूले पनि आफ्नो चाहिँ एउटा नैतिकतालाई आफ्नो धारणा बनाएर चाहिँ न्याय दिनुहुनेछ भन्नेमा चाहिँ म चाहिँ पूर्ण विश्वास छु।
धारणा बनाउनुहुन्छ। जस्तो माने जो तपाईँहरूको सभापति सँगसँगै चाहिँ दुर्गा प्रसाई जो स्वतन्त्र अभियन्ता थिए उनी विरुद्ध पनि मुद्दा लागेको थियो, तर उनलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ छोडिदेऊ, मानवाधिकार हनन भयो भनिरहँदा के छ पछिल्लो समय अलिकति अपेक्षा, पछिल्लो समय अदालत पनि प्रभावमा छ, राजनीतिक जुन खेलभन्दा बाहिर निक्लिन सकेको छैन भन्दै गर्दा त्यो निर्णयले, त्यो चाहिँ सार्वभौम अदालतको निर्णयले अझ ऊर्जा दिएको हो,
किनभने यो अब उहाँको विषय भयो। अब ऊर्जा दिने भन्दा पनि यो उहाँको चाहिँ स्वतन्त्र व्यक्तिको कुरा भयो, यो हाम्रो पार्टीको कुरा छ।
विश्वास बढेको हो
यहाँ चाहिँ राजनीतिक प्रतिशोध साधिएको भनेर चाहिँ प्रष्ट रूपमा छ।
होइन? अब अदालतमा गइसकेपछि त अदालत त सार्वभौम
अब अदालतमा गइसकेको छ, सार्वभौम चाहिँ एउटा चाहिँ सम्मानित अदालतले एउटा सकारात्मक सन्देश चाहिँ दिएको छ, किनभने न्याय मरेको रहेनछ होइन भन्ने चाहिँ एउटा आशा चाहिँ लागेको छ। त्यो कारणले गर्दा पार्टी सभापतिलाई हिजोको दिनदेखि उहाँसँगको यो 2 वर्षको बसाइमा बस्दै गर्दा उहाँले भनेका कतिपय विषयका यही सहकारीका विषयहरूमा चाहिँ हामी गफ गर्दै गर्दा म कहीँ कतै पनि सहकारीको विषयमा चाहिँ जोडिन्न म भनेर यो पनि भन्नुभएको यो विश्वास लाग्छ।
जोडिन्न, साथीहरू ढुक्क हुनुहोस्, म बेदाग छु भन्नु हो।
यो चाहिँ हो पनि, किनभने उहाँ स्वयं आफै उपस्थित भएर कुनै पनि सहकारी संस्थामा जुन चाहिँ 5वटा जिल्लामा चाहिँ मुद्दा दायर भयो, उहाँ आफै स्वयं उपस्थित भएर चाहिँ ऋण नल्याएको अवस्था छ। उहाँ कुनै पनि सहकारीको सेयर सदस्य पनि हुनुहुन्न र कुनै पनि सहकारीबाट ऋण लिनको लागि कति चाहिँ प्रक्रियाहरू अपनाउनु पर्छ त्यो मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा होला सायद। त्यो कारणले गर्दाखेरि एउटा कम्पनी ऐन अनुसारका कुराहरू आज आएर चाहिँ यसरी चाहिँ एउटा प्रतिशोध पूर्ण रूपमा चाहिँ गरिएको त प्रष्ट देखिएको छ। त्यो कारणले गर्दाखेरि अब सम्मानित अदालतमा गइसकेको छ। सम्मानित अदालतप्रति हाम्रो आशा, भरोसा र विश्वास हिजो पनि थियो, आज पनि छ र भविष्यमा पनि रहनुहुन्छ। र न्यायमूर्तिहरू मर्नुभएको छैन, न्यायमूर्तिहरूले न्याय दिनुहुनेछ भन्नेमा म पूर्ण विश्वास छु र विश्वस्त रास्वपा परिवार छ।
तपाईँहरू विश्वस्त हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद मान्यज्यू समयका लागि।
हस्, धन्यवाद, धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।